सभामुख महोदय, विनाशकारी भूकम्पको कारण देश पीडामा छ। हामी सबै एक ढङ्गको शोकमा, चिन्तामा छौँ। यो एकदमै ठुलो विनाशकारी भूकम्प जसको धक्काका कारण जीवन गुमाउनुहुने मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यही भूकम्पमा परेर घाइते हुनुभएका सम्पूर्ण घाइतेजनहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यसै गरी भूकम्पका कारण पीडित भएर गाँसबासमा छटपटाइरहेका पीडितहरूलाई उचित राहत व्यवस्थापनका निमित्त सभामुख मार्फत प्रदेश सरकार र केन्द्रीय सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। जति सक्दो उहाँहरूलाई समयमै आवश्यक चिजहरूको व्यवस्थापन गर्न सकियोस्। विशेष गरेर आज हामी धेरै लामो समय प्रदेश सरकार निर्माण भएको 10 महिना पुगिसक्दाखेरि आवश्यक र उचित ढङ्गले सभाहरू सञ्चालन नभए तापनि सरकार बनाउने र सरकार भत्काउनेको जोड घटाउमा लागिरहँदा हामीले धेरै समय व्यतीत गऱ्यौँ, जसका कारण हामीले आवश्यक सभाहरू सञ्चालन गर्न सकेनौँ। आवश्यक समयमा सभा सञ्चालन हुन नसकिसके पछाडि यस्ता विधेयकहरू र आवश्यक कतिपय जरुरी कामहरू हामीले गर्न सकेनौँ, जसका कारण 10 महिनामा हामीले उल्लेख्य खासै काम गर्न सकेनौँ। मलाई त्यस्तो अनुभूति हुन्छ। तर फेरि पनि अहिले सरकार बनेको छ, आशा गरौँ यो सरकार दिगो होस्। यसको कामना गर्दै म भर्खरै बन्नुभएका हाम्रा माननीय मुख्यमन्त्री, मन्त्रीज्यूहरू, उहाँहरूलाई सफल कार्यकालको शुभकामना साथ हार्दिक बधाई दिन चाहन्छु। उहाँहरूले जनअपेक्षा बमोजिम मात्रै होइन, यहाँ सदनमा धेरै विषयवस्तु उठ्ने गरेको छ। भूगोल, लिङ्ग लगायत चौतर्फी विषयलाई समेटेर सरकारको नेतृत्व गर्न सफल हुनुहोस्, हार्दिक शुभकामना दिन चाहन्छु। यो लामो समय पछाडि हामीले आज विशेष गरेर स्थानीय सेवा गठन, सञ्चालन र सेवाका शर्तहरू व्यवस्था गर्न बनेको विधेयकमाथि हामी सैद्धान्तिक छलफल गर्न गइरहेका छौँ। दफावार हिसाबले छलफल गर्दा विषय समितिको नामावलीहरू पनि आज आइसकेको छ र विषयगत समितिहरूले पनि सम्बन्धित ठाउँमा बलियो दह्रो छलफल त गर्ने नै छ र गरियोस् भन्ने माग पनि म राख्न चाहन्छु। र त्यो सँगसँगै मैले फेरि पनि दफावार छलफलमा आफ्ना सैद्धान्तिक विषयहरू दफा दफा बमोजिम नै उल्लेख भएका कुरा र छुटेका कुरालाई म फेरि राख्नेछु। र विशेष गरेर आज यो विषयमा, यो विधेयकमा सैद्धान्तिक मात्रै विषयवस्तु मैले राख्नु पर्दाखेरि यो विधेयक ढिलै भए पनि टेबल भएको छ, तर अत्यन्तै जरुरी स्थानीय तह, जुन स्थानीय तहमा काम गर्नुपर्ने कर्मचारीहरू, सरकारी कर्मचारीहरू उत्साहित भएर जोस जाँगरसहित अहिलेको सङ्घीयतालाई सफल बनाउनका निमित्त मात्रै होइन, आम सेवाग्राहीहरूलाई, आम जनताहरूलाई सेवा प्रवाह गर्नका निमित्त एकदमै खुसी भएर, उत्सुक भएर लाग्नुपर्ने अवस्थामा अहिले स्थानीय तहका कर्मचारीहरू त्यति उत्साहित हामीले पाइरहेका छैनौँ। यसलाई सञ्चालन गर्ने नियम नीति नै स्पष्ट बनेको छैन। त्यसैले गर्दा हामीले यो विधेयक बनाउँदाखेरि अहिले हामीले महसुस गरेको केन्द्रीय सरकारमा कर्मचारीहरूको अलि बढी चासो हुने, चाप हुने, तर स्थानीय तह र प्रदेशप्रति ध्यान अलि विकेन्द्रित हुने र त्यति मात्रै होइन, स्थानीय तहलाई हेर्दाखेरि त काहीँ काहीँ आफ्नो जागिरबाट राजीनामै दिने जस्ता विषयहरू यत्रतत्र आइरहेका छन्। त्यसैले अलि बढी प्रभावकारी र अलि सहज सेवा प्रदान गर्ने ठाउँ स्थानीय तह भएको कारणले गर्दा विशेष गरेर सरकारी कर्मचारी साथीहरू अथवा स्थानीय सरकारी कर्मचारीहरूलाई अलि उत्साहित गर्ने खालको विधेयक र जसको कारण सेवाग्राहीलाई बढी से बढी सहज ढङ्गको सेवा प्रवाह गर्ने किसिमको विधेयक बन्नुपर्छ। मैले त्यो विषय म यहाँ राख्न चाहन्छु। र विशेष गरेर यो विधेयकको नामाकरणदेखि कर्मचारीको परिभाषा र त्यहाँभित्र उल्लेख भएका कर्मचारीको समायोजन, तह बढुवा, यी विषयहरूलाई हेर्दाखेरि यहाँ धेरै विवादित विषयहरू र केही समेटिनु पर्ने विषयहरू मैले पाएको छु, जसमा स्वास्थ्य क्षेत्र र कृषि क्षेत्रबाट आउने कर्मचारीहरूको विषय अलि अन्यल र जसले गर्दाखेरि कर्मचारीहरूलाई अलि न्याय नहुने किसिमको पनि यो विधेयकमा त्यो खालको एउटा विषयवस्तु उल्लेख छ, जसलाई फेरि हामीले संशोधन गरेर सच्याएर विषयगत समिति हुँदै फेरि दफावार छलफल मार्फत यसलाई पूर्णता दिनुपर्छ भन्ने म यहाँ विषय राख्न चाहन्छु। विशेष गरेर यहाँनिर हामीले यो विधेयकमा छलफल गरिरहँदाखेरि अघि नै मैले राखेँ, यो संविधानमा व्यवस्था भएको तिनै तहको सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, जुन सरकारको विषयमा कानुनी हिसाबले आफ्ना आफ्ना अधिकारहरू स्पष्ट उल्लेख भएका छन्, ती अधिकारहरूलाई हामीले आफू स्पष्ट हुने कुरा त छँदैछ, त्यसलाई व्यवहारमा कार्यान्वयन गराउनका निमित्त माथिले दिन्छ र थापौँला भन्ने मात्रै होइन, हामीले कानुनमा संविधानमा व्यवस्था भए बमोजिमका अधिकारहरू प्राप्त गर्नका निमित्त, त्यसलाई व्यवहारमा कार्यान्वयन गराउनका निमित्त हामी बढी सक्रिय हुनुपर्छ जस्तो मलाई लाग्छ। जो जति सक्रिय छ, जो जति लाग्छ, जो जति माग्छ त्यसले नै पाउने हो भन्ने हामी सबैले अनुभूति गरेका छौँ। त्यसैले म धेरै विषयवस्तु राख्नुभन्दा पनि यसको दफावार छलफलमा म आफ्ना विषयहरू राख्नेछु। सैद्धान्तिक विषयमा मैले तिनै विषय राखेँ र नेपालीहरूका महान चाड जो दसैँ गइसकेको छ र आउँदै गरेका चाडहरूको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्छु।
मान्यज्यू, समय सकिएको छ।
धन्यवाद।
माननीय किशोर चन्द्र दुलाल, यस पश्चात माननीय रमेश कुमार बस्नेत।
माननीय सभामुख महोदय, बितेको कार्तिक 17 गते शुक्रबार राति 11:47 बजे जाजरकोट र रुकुम पश्चिममा गएको 6.4 म्याग्निच्युडको महाभूकम्पले हामी सम्पूर्ण नेपालीलाई स्तब्ध बनाएको छ। यस भूकम्पमा परी 157 जनाले मृत्युवरण गर्नुभयो। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। सयौं सङ्ख्यामा घाइते हुनुभएको छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यो भूकम्पले 13 जिल्लामा 17,712 घरहरू ध्वस्त बनायो र 35,000 परिवारलाई प्रभावित गर्यो। उहाँहरूको जनजीवन अस्तव्यस्त भएको छ, उहाँहरूलाई सहयोगको आवश्यकता परेको छ। त्यही सन्दर्भसँग जोडिएर नेपाल कम्युनिस्ट पार्टी एमाले कोशी प्रदेशको संसदीय दलको तर्फबाट भूकम्प पीडितहरूलाई रु 5 लाख सहयोग गर्ने हामीले निर्णय गरेका छौँ र दलका नेताको अनुमति लिएर मैले यो कुरा यहाँ प्रस्तुत गरेको छु। सबैले साथ सहयोग गर्नका लागि म सबैमा विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु। अस्तव्यस्त जीवन व्यतीत गरिरहनुभएका भूकम्प पीडितहरूलाई राहत उपलब्ध गराउन र केन्द्रीय सरकारले पुनर्निर्माण र पुनर्व्यवस्थापन गरेर उहाँहरूको जीवन सहज बनाउनका लागि ध्यानाकर्षण गरोस् म यहाँबाट त्यही अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, हामीले नेपालमा 2062-63 को जनआन्दोलनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था प्राप्त गरेका छौँ र त्यसैमा समाहित भएर अगाडि बढिरहेका छौँ। व्यवस्था परिवर्तन भयो, तर जनताको जीवनको अवस्थामा परिवर्तन आउन सकेको छैन। त्यसका पछाडि धेरै कारणहरू छन्। एउटा महत्त्वपूर्ण कारण सुशासन दिन नसक्नु हो। त्यसैले अहिले वास्तवमै कोशी प्रदेशबाट स्थानीय तहमा सुशासन स्थापित गर्नका लागि स्थानीय सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक आएको छ। यो आउन जरुरी थियो। अघि पनि कुरा उठेको थियो, प्रत्यक्ष सम्बन्धित हुने सरकार स्थानीय तहको सरकार हो जनताको। त्यसैले त्यहाँ सुशासनको आवश्यकता छ र सुशासन दिनका लागि ऐन नियम कानुनको व्यवस्थापन गर्नुपर्छ। अहिले स्थानीय तहमा धेरै समस्याहरू छन्। कर्मचारीहरूभित्र नै विभिन्न प्रकृतिका कर्मचारीहरू हुनुहुन्छ। जिल्ला विकास समितिबाट आएका कर्मचारीहरू, निजामती सेवाबाट आएका, त्यहाँबाट समायोजन भएका कर्मचारीहरू, घरेलु, जिल्ला महिला बालबालिका, हुलाक, कृषि, पशु सेवा, दुर्गम क्षेत्र आदिबाट आएका कर्मचारीहरू, शिक्षाबाट आएका कर्मचारीहरू, कोही स्थायी, कोही अस्थायी, कोही करार, यस्ता खाले कर्मचारीहरू स्थानीय तहमा छन्। तिनीहरूको सुव्यवस्थापन गर्ने ऐन आवश्यक थियो, त्यो आएको छ, आउनु आवश्यक थियो। स्थानीय तहमा केही विवादित विषयहरू छन्, तिनीहरूलाई पनि समाधान गर्न जरुरी छ। तहगत बढुवा अनि नियमित बढुवा, शैक्षिक योग्यता, उपदान, निवृत्तिभरण र ती सबैको दायित्व वहन गर्ने क्षेत्र कुन हो, त्यसको केन्द्र, प्रदेश, स्थानीय तह कहाँबाट दायित्व निर्वाह हुने, त्यो कुरा पनि स्पष्ट हुन जरुरी छ। यी विषयहरूको उपयुक्त व्यवस्थापनको लागि यो विधेयक आउन जरुरी थियो। यो आइसकेपछि यहाँ भएका कमी कमजोरीहरूमा व्यापक रूपमा छलफल भइसकेपछि स्थानीय तहमा सुशासन स्थापित गर्न र स्थानीय तहका समस्याहरू समाधान गर्न यो ऐन बनेपछि सुनिश्चितता हुनेछ। त्यस्तै गरेर स्थानीय सेवाका पद पूर्ति गर्नका लागि, स्थानीय सेवालाई समावेशी बनाउनका लागि अनि त्यस्तै गरेर कर्मचारीहरूलाई अन्तर्स्थानीय तहमा सरुवा गर्नका लागि, उनीहरूको वृद्धि विकास गर्नको लागि र लोकसेवाबाट कर्मचारीहरूको पदपूर्ति गर्नका लागि पनि यो विधेयकले ती समस्याहरूको समाधान गर्नेछ। त्यसैले यो विधेयक आउन जरुरी थियो। यसमा केही कमी कमजोरीहरू पनि छन्, तिनीहरूलाई व्यापक रूपमा छलफल गरेर यसलाई पूर्ण बनाऊ। म हार्दिक अनुरोध गर्न चाहन्छु र म एउटा के अनुरोध गर्न चाहन्छु भने अरूलाई तल पारेर प्रस्तुति गर्दै त्यसैमा तुष्टि लिएर मात्र सन्तुष्ट नहौँ, जनतालाई सेवा सुविधा पुर्याउने विषयमा गहनतम रूपले जिम्मेवार बनेर लागौँ। हामी सबै जिम्मेवार बनौँ, यही हार्दिक अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्छु।
मान्यज्यू, समय सकिएको छ।
धन्यवाद।
माननीय रमेश कुमार बस्नेत, यस पश्चात माननीय पाँचकर्ण राई।
माननीय सभामुख महोदय, हामी सङ्घीयतामा गइसकेपछि नेपालको संविधानले परिकल्पना गरेको स्थानीय तहको व्यवस्था अनुसार अधिकार सम्पन्न स्थानीय निकाय गठन भएको निर्वाचनको हिसाबले 6.5 वर्ष पुगेको छ र स्थानीय तहको सीमा निर्धारण भएर सङ्ख्या यकिन भएको करिब 7 वर्ष पुगेको छ। करिब 4000 स्थानीय तहलाई समायोजन गरेर एकीकृत गरेर 753वटा स्थानीय तह बनेका छन्। नेपालको संविधानले नेपाली जनताहरूले प्रत्यक्ष भेट्ने, प्रत्यक्ष जनताको कुरा सुन्ने, दोहोरो संवाद गर्न सक्ने र सेवा प्रदायक संस्थाको रूपमा स्थानीय सरकारलाई व्यवस्था गरेको छ। स्थानीय स्वायत्त शासन ऐन र स्थानीय स्वायत्त शासन नियमावलीले स्थानीय तहको सम्पूर्ण काम कारबाही, कर्मचारी व्यवस्थापन लगायतका कुराहरू एकीकृत रूपले ऐनमा नै व्यवस्था गरेको थियो। तर जब नेपालको संविधान जारी भयो र स्थानीय तहको सरकार सञ्चालन गर्न बनेको स्थानीय सरकार सञ्चालन ऐन 2074ले सरकार सञ्चालनको विधि र प्रक्रिया मात्रै तोकियो, जसले गर्दा स्थानीय तहका कर्मचारी जो तत्कालीन स्थानीय निकाय र विभिन्न सेवा क्षेत्रबाट त्यहाँ पुगेका र पछिल्लो समय लोकसेवाबाट समेत त्यहाँ गएका कर्मचारीहरू निराश बनेको अवस्था छ। अघि पूर्ववक्ता माननीयले भन्नुभयो, कतिपय ठाउँहरूमा राजीनामा दिने, सेवा परिवर्तन गर्ने र सङ्घ तथा प्रदेशमा जाने जमर्को गरिरहेको छ। पक्कै पनि यो कुराले स्थानीय सरकारलाई सेवा प्रदायक सरकारको रूपमा, जनताले भेट्ने सरकारको रूपमा स्थापित गर्न सकिँदैन। यद्यपि यति हुँदाहुँदै पनि पछिल्लो समय गत सरकारले अध्यादेश मार्फत स्थानीय सेवाको गठन सम्बन्धी अध्यादेश ल्याएर केही राहत अनुभूति भएको थियो। स्थानीय तहहरूले विज्ञापनहरू गरेका थिए, बढुवाको प्रक्रिया सुरु भएको थियो, तर त्यसको समयावधि पनि सकिएकोले नैराश्यता सिवाय हात परेको अवस्था छैन। त्यो अध्यादेशमा पनि कतिपय कुराहरू सम्बोधन हुन नसकेको अवस्था हो र यो प्रतिस्थापन विधेयक मार्फत वास्तवमै जसको निमित्त ऐन बनाइँदैछ, यो गणतन्त्रको एउटा सुन्दर पक्ष पनि हो। जसको निमित्त ऐन बनाइन्छ उनीहरूको अनुहार झल्किनुपर्छ, उनीहरूको मर्म बोल्नुपर्छ, उनीहरूको भावनाको कदर हुनुपर्छ र सम्बन्धित पक्षले त्यो ऐनमा अपनत्व महसुस गर्नुपर्छ। लामो समयदेखि स्थानीय सेवामा अस्थायीको रूपमा, करारको रूपमा र तत्कालीन ऐनहरूले त्यति बेला विशेषतः स्थानीय स्वायत्त शासन ऐनले तत्त तहको पदपूर्ति गर्न पदपूर्ति समितिको वैधानिक व्यवस्था गरेको थियो र झन्डै लोकसेवाकै प्रक्रियाबाट उहाँहरू स्थायी हुनुभएको थियो। तर पछिल्लो समय 6 वर्षसम्म त्यसको बारेमा न बढुवा अथवा सेवा सुविधा सम्बन्धी कुनै पनि ऐनहरूले नबोल्दा उहाँहरू निष्क्रिय निराश हुने मात्रै होइन, 15 वर्षसम्म केन्द्रीय सरकार नपुगेको अवस्थामा जनतालाई प्रत्यक्ष केन्द्रीय सरकार लगायतका सबै सरकारको सेवा सुविधा दिइरहेका ती कर्मचारीहरूलाई हामीले समयमै ऐन ल्याएर उहाँहरूको करारको हकमा, अस्थायीको हकमा र विभिन्न सेवाबाट स्थानीय सेवामा प्रवेश गरेका कर्मचारीहरूलाई मनोबल बढाउनेतर्फ हामीले ध्यान दिएनौँ भने हामीले परिकल्पना गरेको सङ्घीयताको कुनै अर्थ हुन्छ जस्तो मलाई लाग्दैन।
हामीले यो ऐनहरू बनाइरहँदा अथवा यो छलफल गरिरहँदाखेरि हामीले मूलत नेपालको संविधानको अनुसूचीले स्थानीय सरकारले गर्ने भनेर गरिएका कामहरूलाई सम्पादन गर्न सक्ने गरी त्यहाँको स्थानीय सेवाको गठन हामीले गर्न खोजिरहेका छौँ कि छैनौँ र त्यहाँ अनुभूति भइरहेको छ कि छैन, त्यो कुरा हामीले ध्यान दिनुपर्छ। दोस्रो कुरा, स्थानीय सरकार सञ्चालन ऐनले पनि केही करार तथा अस्थायी कर्मचारीहरूको बारेमा त्यो ऐन 2000 स्थानीय सरकार सञ्चालन ऐन 2074 लागू हुँदाका बखत कार्यरत कर्मचारीहरूलाई स्वतः एकपटक आयोगमा समावेश हुने अथवा विज्ञापन लड्न पाउने जुन प्रावधान गरेको छ, ती प्रावधानहरूको प्रतिकूल नहुने गरी स्थानीय सरकारको मर्म र भावना र हामीले नेपालको संविधानले तीन तहको सरकार र तीन तहका सरकारका जुन अनुसूचीमा व्यवस्था गरेका अधिकार र कर्तव्यहरूलाई सम्बन्धित तहले जुन जुन कुराहरू अधिकार सम्बन्धित तहमा दिएको छ त्यो कार्यान्वयन गर्न सक्ने अधिकार सम्पन्न र त्यहाँ सबै तिनै तहको सरकारभन्दा स्थानीय तहको सरकारमा सेवा प्रदान गर्न राम्रो हुन्छ, सजिलो हुन्छ, लोकप्रिय हुन्छ, जनमुखी हुन्छ भन्ने अनुभूति दिने किसिमको हामीले यो ऐनमा छलफल गरेर पास गर्नुपर्छ र हामीले किमार्थ यो वा त्यो बहानामा कुनै नाममा ढिला नगरिकन सकेसम्म स्थानीय सरकारको अनुभूति हुने गरी समयमा यो ऐन दफावार छलफल गरेर र द्रुत गतिमा यो ऐन पास होस्, यही कुराहरू म यो सैद्धान्तिक छलफल मार्फत यो संसदमा अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।